आदरणीय आमा बुवा दिदीबहिनी दाजुभाइहरू, पुराना पार्टीहरू फकाउँदै आउलान्, भोट माग्दै आउलान्, नयाँ पार्टीहरू घन्टी बजाउँदै आउलान्।
के छ है दाजुभाइ?
सबैजनालाई प्रश्न गर्नु होला, पुरानो पार्टीहरूलाई सोध्नु होला, यो देश यसरी किन बिगार्नुभयो, यो नेपालको नदी नालाहरू किन बेच्नुभयो, कल कारखानाहरू किन बन्द गर्नुभयो, आन्दोलनमा गएका कलिला युवाहरूलाई किन गोली हानेर मार्नुभयो, यत्रो वर्ष तपाईँहरूलाई हेर्नु तर देशलाई यस्तो स्थितिमा किन बनाउनु भयो भनेर क्वेसन सोध्नु होला।
यत्तिको हुनु पर्यो युवा भएपछि, यत्तिको चाहिँ नि सचेत हुनु पर्यो है। ल है, ल देशप्रेमी भनेपछि यत्तिको सचेत हुनु पर्यो है। है युवाहरू है, सिक्नु पर्यो है सबैले।
नयाँ आउनेहरूलाई पनि सोध्नु होला, तपाईँहरूको एजेन्डा भिजन के छ? पैसा नभएको, विदेशी ऋण भएको यो देशमा तपाईँहरूले आर्थिक विकास कसरी गर्नुहुन्छ भनेर प्रश्न सोध्नु होला, भिजन सोध्नु होला।
पर्यो।
यदि तपाईँहरूलाई चित्त बुझ्दो उहाँहरूले जवाब दिनुभयो भने तपाईँहरूले खुसी भएर भोट हाल्नु होला।
बास बास बास।
सचेत रहनु होला सबैजना, किनभने हामी नसुध्री, जनता नसुध्रिकन यो देश बन्दैन।
हो दिदीबहिनीहरू।
त्यसो भएको कारणले गर्दा आदरणीय आमा बुवा दिदीबहिनी दाजुभाइहरू, पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ। आधी केजी टमाटर किन्दा छान्ने नेपाली हामीहरू सिङ्गो राष्ट्रको राज्य सत्ता सञ्चालन गर्ने मान्छे चुन्दाखेरि रक्सी मासु भातमा जताभावी भोट हाल्नु हुँदैन।
बास बास बास। है युवाहरू जाग्ने बेला आएको छ, सचेत हुन जरुरी छ।
त्यसो भएको कारणले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू।
यत्तिको सचेत चाहिँ हुनु पर्यो है जवान हौ, युवाहरू यत्तिको सचेत चाहिँ हुनु पर्यो। त्यो उता मासु भातमा गएर यस्तो यस्तो होइन है, फेरि यत्तिको सचेत चाहिँ चाहियो है तपाईँहरू।
No, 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 no.